नमस्कार, कार्यक्रम बदलिँदो नेपालमा तपाईलाई स्वागत छ। म विष्णु विश्वकर्मा। समसामयिक विषयवस्तु र घटनाक्रमका बारेमा सम्बन्धित क्षेत्रका विज्ञ तथा सरोकारवालासँग कुराकानी गर्ने यो कार्यक्रम हरेक आइतबार, सोमबार, बुधबार र शुक्रबार बिहान 8 बजेको नेपाल खबरपछि उज्यालो रेडियो नेटवर्कबाट प्रसारण हुन्छ। यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनमा, उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइन.कमबाट पनि संसारभर सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी भेनेजुएला प्रकरणले नेपालको राजनीति र कूटनीतिक क्षेत्रमा सिर्जना भएको अन्यलताका विषयमा छलफल गर्दैछौं। भेनेजुएलामा अहिले राजनीतिक प्रदर्शन चर्किएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस माडुरो विरूद्ध विपक्षी नेता जुआन गाइदोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि शुरू भएको विवाद र प्रदर्शन अहिले उत्कर्षमा पुगेको छ। आफैलाई राष्ट्रपति घोषणा गर्ने गाइदोलाई अमेरिकाले समर्थन गरेपछि सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसको कड़ा शब्दमा विरोध गर्नुभयो। नेकपाका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा रहेका बेला भेनेजुएलाबारे सार्वजनिक भएको प्रचण्डको विज्ञप्तिमा अमेरिकाले भने असन्तुष्टि जनाउँदै सरकारको धारणा माग गरेको थियो। यसबारे सरकारले आफ्नो धारणा सार्वजनिक गरिसके पनि भेनेजुएला प्रकरणमा नेपालप्रति अमेरिकाले चित्त बुझाएको छैन। आज हामी भेनेजुएला प्रकरणले निम्त्याएको राजनीतिक विवाद र नेपालको कूटनीतिक क्षेत्रमा पर्ने असरका विषयमा छलफल गर्दैछौं। छलफलमा हुनुहुन्छ राजनीति शास्त्री दीपक गजुरेल। यहाँलाई स्वागत छ गजुरेलजी कार्यक्रममा।
धन्यवाद।
अहिले भेनेजुएलामा अशान्ति छ, यसको असर त नभनौँ नेपाललाई, तर चासो राख्दा ढंगा नपुर्याउँदा नेपाललाई झड्का लागेको देखिन्छ। खास गरी भेनेजुएलाका विषयमा सत्तारूढ़ नेकपाका एक अध्यक्ष प्रचण्डको हठात विज्ञप्तिले नेपाल र अमेरिका बीचको सम्बन्ध नै चिसिने अवस्थामा पुग्यो। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ यो टिक्का टिप्पणी, एक किसिमले सरकार र सत्तारूढ़ पार्टीका एकजना अध्यक्षको यो प्रतिक्रियालाई चाहिँ?
यस्तो छ, अहिले यहाँ मैले मिडियामा हेर्दैछु नेपाल र अमेरिकाको सम्बन्ध बिग्रियो भनिँदैछ। मलाई त्यस्तो लाग्दैन। नेपाल राष्ट्र र अमेरिका राष्ट्रको बीचमा जुन हाम्रो द्विपक्षीय सम्बन्ध छ अथवा बहुपक्षीय मञ्चहरूमा पनि हाम्रो जुन सम्बन्ध छ, हामीले जुन सहकार्य गर्छौं, नेपालमा अमेरिकाले सघाउँछ, हामीप्रतिको विश्वसनीयता जुन छ राष्ट्रप्रति, राष्ट्र एज सच कुनै सम्बन्ध कहिले पनि चिसिएको छैन, मलाई लाग्दैन त्यो। यो सम्बन्ध चिसियो भनेर अनावश्यक व्याख्या मात्रै गरिएको हो। तपाईँहरूको मिडियामा डिसइन्फर्मेसन भन्छ यसलाई सायद। यो एउटा पार्टी सरकारमा छ, एउटै पार्टीका दुईटा अध्यक्ष छन्, एउटा अध्यक्ष प्रधानमन्त्री, अर्को अध्यक्ष बाहिर, अनि तिनले वक्तव्य जारी गर्ने, हाम्रो एउटा मित्र राष्ट्रको विरुद्धमा जथाभावी बोल्ने, जथाभावी किन भने मैले भनेको भने प्रमाणित कुरा छैन। सरकारमा बसेको पार्टीले सत्तारूढ दलको अध्यक्षले बोल्दाखेरि औपचारिक विज्ञप्ति जारी गर्दा लेखेर सही गरेर जारी गर्ने कुरामा पुष्टि गर्न सक्ने कुरा मात्रै लेख्नुपर्छ, जथाभावी बोल्नु हुँदैन। यो आफ्नो भोटरलाई भाषण गरे जस्तो हुन्न हो, त्यो जथाभावी लेखिएको छ होइन। नेपालमा के अरे भेनेजुएलामा यस्तो भयो, अमेरिकाले हस्तक्षेप गर्यौ तिमीले भनेर ठाडो लेखेको छ, तिमी साम्राज्यवादी भयौ, हस्तक्षेपकारी भयौ, यस्ता शब्द प्रयोग गरिएको छ। कसैले चुनौती दियो भने प्रमाणित गर्न सकिन्छ? सकिन्न। यो कूटनीतिक कुराहरूमा सकिन्न प्रमाणित गर्न। त प्रमाणित नहुने कुरा आधारविहीन देखिन्छ।
यो विज्ञप्ति चाहिँ आयो कसरी? पहिले यतातिर जाउँ।
ए यस्तो, यो यसरी मैले तपाईँलाई त्यही भन्न खोजेको, यो विज्ञप्ति आयो, अहिले यहाँको व्याख्या कसरी भइरहेछ भने म यसलाई चाहिँ त्यति महत्व दिन चाहन्न, दिनु आवश्यक देख्दिनँ। किनभने एउटा पार्टीमा दुईटा अध्यक्ष छन्, उहाँहरूले अस्ति नै सम्झौता गर्नुभएको छ, हामीले बिर्स्या छैन। अलिकति पनि मेमोरी भएको, टाउकामा मेमोरी अथवा स्मरण शक्ति भएका मान्छेले बिर्स्या छैन। 5 वर्षको सत्ता, 2.5 वर्ष तपाईँको, 2.5 वर्ष मेरो भनेर अस्ति नै सहमति उहाँले गरिसक्नु भएको छ, सार्वजनिक रूपमा आएको छ। त्यो सहमतिको दस्तावेज नहोला सही गरे, तर भएको भनेर आएको छ राजनीतिक रूपमा। त्यसैले एउटा अध्यक्षले अर्कोलाई प्रधानमन्त्रीबाट खुस्काउन खोज्यो, यो केटाकेटी विश्लेषण भन्छु म। नेपालभित्र एउटा व्यक्तिले एउटा पार्टीको दुईटा अध्यक्ष मध्ये एउटालाई सत्ताबाट खुस्काउन अमेरिकासँग जोरी खोज्न जान्छ भन्ने यो केटाकेटी कुरा हो। भएको के हो भने अहिले जुन सत्तामा छन्, सरकारमा छन् अथवा संसदमा छन्, मैले कम्युनिस्ट पार्टीको मात्रै कुरा गरिरहेको छैन, सबै जसले यो देश चलाइरहेको छ, जसको अधीनमा यो देश छ, जसले यो देशलाई हालिमुहाली चलाएका छन्, ती सबै गलत बाटोबाट यहाँसम्म आइपुगेका छन्। हेर्नुहोस्, अस्तिदेखि
भनेको प्रचण्डको विज्ञप्तिको भाषा पनि त्यसरी परिभाषित गरे हो।
सबै हो।
गलत बाटोबाट हामी यहाँ आएका छौँ, अपराध गरेर सत्तामा आएका छौँ, प्रमाणित छ धेरै कुरा। र विदेशीले बेला बेलामा हामीलाई अहिले के गर्दैछन् भने तिम्रो द्वन्द्वकालीन मुद्दा, मानव अधिकारका कुरा, मानवता विरुद्धका अपराधका कुरा बेला बेलामा उठाइरहेछन् पश्चिमाहरूले। र ती पश्चिमा ती हुन्, अमेरिका पश्चिमा भनेपछि अमेरिका र युरोपका सम्पूर्ण क्षेत्र पर्यो, त्यो एउटा कल्चर हो, एउटा भूभाग मात्रै होइन। पश्चिमाहरूले अहिले एक प्रकारको औलो ठड्याउँदैछन् अहिलेका सत्ताधारीहरूलाई, तिमीले गरेको अस्तिको मानवता विरुद्धको अपराध भनेका छन्, के भनेका छन्, कुरो उठाउँदैछन्। र ख्याल गर्नुहोस्, तिनै मान्छेहरू थिए, तिनै व्यक्तिहरू थिए, तिनै देशहरू थिए, हाम्रा छिमेकी पनि थिए। नेपालको राजसत्ता विरुद्ध भनेको नेपाल राष्ट्र जसले चलाउँदै थियो, नेपालमा जुन संविधान थियो त्यसका विरुद्ध विदेशीले सहयोग गरेर हामी यहाँ आइपुगेका छौँ। ख्याल गर्नुहोस्, तिनै
भनेको प्रचण्डलाई अहिले विज्ञप्ति निकाल्न बाध्य पार्ने पनि कुनै तत्त्व, शक्ति, कुनै समूह छ?
हो, एक्ज्याक्टली एउटा यस्तो शक्तिले काम गर्दैछ भन्ने मलाई लाग्छ। म प्रमाणित गर्न सक्दिनँ, फलाना भन्न मिल्दैन, तर यस्तो शक्तिले काम गर्दैछ नेपालभित्र जसले त्यो पश्चिमालाई लङ टर्ममा कहीँ असर पर्छ, उनीहरू रुचाइरहेका छैनन्। त्यो सम्भावना के हुन्छ भने मैले देखिरहेको नेपालमा नागरिकता सम्बन्धी जुन गतिविधि भएको छ गएको 57 सालदेखि म जोड्छु, 57, 67, 77, 20, 18 वर्ष भयो। 18 वर्षदेखि जुन नागरिकताको लागि जे चलिरहेको छ एउटा, अर्को 45 सालमा भारतले पठाएको सन्धिको दस्तावेज ड्राफ्ट, त्यसपछि त्यो चाहिँ प्रमाणित कुरा हो, उसले पठाएको यो हो भनेर त्यो बेलाको प्रधानमन्त्रीले बोलेका छन्, सार्वजनिक गरेका छन् एउटा। त्यसपछि 2060, 61 सालतिर, 62 सालतिर राजा ज्ञानेन्द्रलाई पठाएको, भारतले पठाएको सन्धिको ड्राफ्ट जुन इग्नोर गरियो भनिएको छ, यो चाहिँ पछिल्लो चाहिँ प्रमाणित छैन। यी कुराहरूको गतिविधि अहिले यहाँ उठेको छ नेपालमा, नेपालको आन्तरिक राजनीतिमा। त्यसले गर्दा दबाव बढेको हुन सक्छ एकातिर। हेर्नुहोस्,
एकदमै यो तपाईँको भनाइ कस्तो रह्यो भने अलि विगतका केही पृष्ठभूमि र वास्तविक तथ्य भलै पुष्टि हुन बाँकी छ भन्नुभयो, तर अहिले भेनेजुएलामा जुन एक किसिमको आफ्नो अन्तर्कथा, अन्तर्कलह, त्यसमा आफ्ना टिप्पणी होलान्, त्यसमा नेपालले अर्थात् अहिलेका सत्तारूढ नेकपाका अध्यक्ष प्रचण्डले विज्ञप्ति निकाल्ने हाल्न जरुरी थियो कि थिएन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
जरुरी थिएन, किनभने पहिलो कुरा त विज्ञप्ति निकाल्ने को हो, उहाँको पृष्ठभूमि हेर्नुहोस्। उहाँको भनेको व्यक्तिको कुरा गरे मैले होइन, उहाँको व्यक्तिको कुरा गरे होइन, उहाँको शक्ति जुन जसले देशलाई यहाँ पुर्यायो र जसले उहाँलाई त्यहाँ पुर्यायो, उहाँहरूको ब्याकग्राउन्ड के हो भने विदेशीको सहयोगमा यहाँ पुग्नु भएको हो। तपाईँको संविधान सभाको चुनाव मात्रै होइन, 52 सालदेखि अहिलेसम्मको सम्पूर्ण कुरा देखिन्छ होइन, धेरै कुरा छ, प्रमाणित कुरा छ, सार्वजनिक रूपमा उपलब्ध जानकारी र सूचनाले। तिनैले सहयोग गरेर यो ठाउँमा पुर्यायो उहाँलाई। आज तिनैलाई उहाँले गाली गर्दै हुनुहुन्छ। यसको अर्थ के हो भने यी जसलाई गाली गर्दै हुनुहुन्छ त्यहाँ दुईटा पक्ष हुन सक्छ है, सम्भावनाको कुरा गरे मैले, रणनीतिक व्याख्या गर्दा दुईटा पक्ष हुन सक्छ। एउटा जसलाई उहाँले अहिले गाली गरेर चिडाउँदै हुनुहुन्छ, एक प्रकारको शत्रुता लिँदै हुनुहुन्छ अमेरिकासँग।
भनेको अमेरिकासँगै
अमेरिका भनेको एक्लै होइन, सिङ्गो पश्चिमी शक्ति हो त्यो भनेको, ख्याल गर्नुहोस्, यो अमेरिका भनेको एक्लो होइन।
त्यो भनेको अस्ति अब यो द्वन्द्वकालीन मुद्दा टुङ्ग्यौ भनेर त्यो वक्तव्य आउनुका पछाडि पनि त्यो हात थियो भनेको
त्यो सबै जोड्नुहोस् त्यहाँभित्र UN, America, United States, United किङडमदेखि लिएर EU सम्मले साइन गरेर अस्ति वक्तव्य त्यसै आएको छैन।
लगायत एउटै वक्तव्य निकाले संयुक्त राष्ट्रसङ्घ।
भनेको ती सबैले जे गर्दैछन् नेपालमा वा जे गर्नेवाला छन् भोलि, किनभने यी हामी आफैले चलिरहेका छैनौँ, विदेशीले जे भन्छ त्यो गरिरहेछौँ, यो देशमा प्रमाणित छ। त्यसले मलाई लङ टर्ममा असर पर्छ भनेर अर्को कुनै बाहिरी शक्ति छ, त्यसले उचालेर उहाँलाई शत्रुता लिन अहिले लगायो।
यसमा दुईटा कुरा
एकछिन, एउटा पक्ष यो। दोस्रो, अमेरिका र पश्चिमा शक्तिले नेपालमा अब केही गर्न खोज्दैछन् जसमा यिनीहरूलाई लगेर भड्खालामा हाल्नु छ। यी भड्खालामा नहालिकन यिनीहरूबाट मुक्ति हुँदैन। नेपाललाई यी सबैबाट मुक्त गराउन पश्चिमाले नै चाहँदैछ। उसैले पर्दा पछाडिबाट अर्को कुनै सूत्र प्रयोग गरेर यिनीहरूलाई उचालेर जथाभावी गराइरहेछ।
भनेको तपाईँले देखाएको तस्बिर चाहिँ अझ डरलाग्दो देखियो क्या। यदि यो कुरालाई विश्वसनीयतासँग जाने हो र पछिल्ला गतिविधिलाई नजिकबाट निहाल्ने हो भने अहिले समस्या नेपालको आन्तरिक राजनीतिमा खेल्ने दुई शक्ति, महाशक्ति, अहिले त एसियाकै महाशक्ति भनिन्छ चीन एकातिर, दक्षिणतिर भारत। लामो समयदेखि नेपालको आन्तरिक द्वन्द्व होस् या राजनीतिक प्रणालीका परिवर्तन गतिविधिमै उनीहरूको प्रत्यक्ष संलग्नता छ। भलै चीन पछाडि रहला, तर पछिल्लो समय केही वर्ष यता चीनको गतिविधि पश्चिमा शक्तिभन्दा बढी बढेको पनि एउटा विश्लेषण हुन्छ। यो चीन र भारतको शक्तिलाई जित्ने गरी हुन त पश्चिमा शक्ति लामो समयदेखि थियो, अहिले उसको यो सतही सक्रियता बढ्या हो कि भारत र चीनको शक्तिलाई उसले देख्न नसकेर, सहन नसकेर उसले आफ्नो सक्रियता अहिले विज्ञप्ति मार्फत देखाएको प्रश्न
एउटा एक्ज्याक्टली यो एउटा तपाईँले प्रश्नमा जुन कुराको व्याख्या गर्नुभयो त्यो एउटा पक्ष हुन सक्ला, तर म त्यसरी हेर्दिनँ। मैले तपाईँलाई अघि एउटा कुरो भने, पश्चिमाले आफ्ना विरुद्ध गतिविधि गर्न लगाएर ए तैँले यसो गरिस् भनेर न्यु खोज्नलाई अर्को कुनै सूत्र मार्फत लगाएर, किनभने यिनीहरू आफै चल्दैनन्, अर्काले चलाउने हो, ए यसो गर्नुपर्छ भनेर अर्को मार्फत उचाल्न लगाएर अनि ए यसो किन गरिस् भनेर आफैले जोत्ने, तपाईँको हाम्रो लोककथा छ नि बाख्रा र चितुवाको, त्यस्तो गराएको एउटा हुन सक्छ। अर्को तपाईँले भन्नुभएको जस्तो नेपालमा प्रत्यक्ष र नजिकबाट स्वार्थ जोडिएका चीन र भारत मध्ये कसैले गराएको हुन सक्छ तिनीहरूलाई चिढाउन। त्यसबाट फाइदा के हुन्छ यिनीहरूलाई? पश्चिमा शक्तिहरू नेपालका अहिलेका शासकहरूसँग चिडिएपछि के हुन्छ? भारतलाई पनि फाइदा हुन्छ, चीनलाई पनि फाइदा हुन्छ। किनभने यिनीहरूसँग कहीँ न कहीँ भारत वा चीन वा भारत र चीन दुइटै वा एक्ला एक्लै यिनीहरूसँग कहीँ न कहीँ गडबडी भइरहेको बुझिन्छ।
भनेको प्रचण्डको अहिलेको शक्ति जुन सतहमा विज्ञप्ति देखि त्यो भारत र चीनकै प्रत्यक्ष संलग्नता छ।
या प्रचण्डलाई मात्र मैले होइन, मैले त्यसो भनिरहेको छैन। भारत र चीन दुईटा मिलेर वा भारतले एक्लै वा चीनले एक्लै सोचिरहेको हुन सक्छ, देखिरहेको हुन सक्छ। उनीहरूले नेपालमा जे भइरहेको छ यसले भोलि मलाई कहीँ यहाँनिर नोक्सान पुर्याउँछ भनेर चीनले देखिरह होला, देखिरहेछ, भनिरहेछन् उनीहरू। भारतले भनिरहेको छ मलाई यहाँ नोक्सान हुनेवाला छ भोलि यसो गर्यो भने भनेर। अस्ति भारतले नेपाललाई जे गरेर यो सत्तालाई यहाँसम्म पुर्यायो, भारतको निर्देशनमा 12 बुँदेदेखि आजसम्म उसले डोर्याएर यिनीहरूलाई यहाँ पुर्याएको हो। यसले मलाई नोक्सान हुन्छ भनेर भारतले अहिले बुझ्दैछ, त्यहाँका विशेषज्ञहरू लेख्दैछन्। त्यसैले अब यसलाई रिभर्स गर्नु पर्यो, यिनीहरूलाई उठाडेर फालेर फेरि अर्को एउटा सत्ता ल्याउनु पर्यो भन्ने भारतको रणनीति हुन सक्छ। त्यस बापत भारतले एक्लै गर्न सक्ने स्थिति अब छैन। अघि तपाईँले भूमिकामा भन्नुभएको जस्तो भारतले अस्ति 15 वर्ष अथवा 12 वर्ष अगाडि जे गर्यो, जे मन लाग्यो त्यो गर्यो। अब भारतको हैसियत नेपालमा त्यसो गर्ने छैन। भारत एकलौटी रूपमा जे मन लाग्यो त्यो गर्न सक्ने हैसियतमा भारत अब नेपालको राजनीतिमा छैन। त्यसैले
यसमा ओलीकै शक्ति नभनौं, ओलीको पछिल्लो समयको गतिविधि र उनको अडान कारक मानिन्छ कि यो सत्य हो कि होइन? जसरी नाकाबन्दीको विरोध गरेपछि मोदी पनि हस्किए त्यो नाकाबन्दी आफ्नो निर्णयबाट फिर्ता हुन।
तपाईँले जुन भन्नुभयो नि अहिले मोदी हच्किए, फलानाले यो गर्यो, अडान लियो, यो सबै तपाईँ हामी, तपाईँको मिडियाले तपाईँ हामीलाई दिएको डिसइन्फर्मेसन भन्छु म। यो नभएको कुरा गलत तरिकाले प्रचार गरिएको, राजनीतिक दलहरूलाई फाइदा गराउन म सिधा आरोप लगाउँछु।
वास्तविकता के रहेछ त? वास्तविकता
वास्तविकता के पनि होइन। अहिलेका सत्ताधारीहरू भारतको एकल मोनोपोलीको सञ्चालनमा चलेर यहाँ आइपुगे। अब त्यो स्थिति छैन। अब भारतलाई यिनीहरूबाट मुक्त हुनु छ। यिनीहरूबाट भनेको अहिलेका सत्ताधारीहरू भनेको मैले एउटा पार्टीको मात्रै कुरा गरिरहेको छैन, सम्पूर्ण संघीय धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रवादीहरू जति छन् यी सबैबाट भारत मुक्त हुन चाहँदैछ। संकेतहरू देखिँदैछ, त्यहाँबाट मेसेजहरू आइरहेछ। मेसेज भनेको लेखिँदैछ, बोलिँदैछ, आइरहेछ मेसेज, सन्देश।
यो मुक्त भने कस्तो मुक्त? मैले स्पष्ट पार्न
यो सम्पूर्ण व्यवस्थालाई फालेर भारतले चाहेको अर्को ल्याउन खोज्दैछ।
भनेको ओली सरकार जो 5 वर्ष स्थायी सरकार भनिएको छ चुनावबाट आएको, यो सरकार परिवर्तनको पक्षमा भारत देखिन्छ
मैले त्यो भनिनँ, मैले सरकार परिवर्तनको कुरा गरे होइन, होल सिस्टमको कुरा गरे। सम्पूर्ण होल प्रणाली जुन छ नि अहिले, यो प्रणाली अन्तर्गतको एउटा पाटो मात्रै हो सरकार भनेको। 5 वर्ष वा 2 वर्ष के हो, त्यो एउटा पाटो मात्रै हो। मैले होल सिस्टमबाट भारत मुक्त हुन खोज्दैछ भन्ने संकेतहरू देखाउँदैछ उसले।
भनेको यो दलीय प्रतिस्पर्धाबाट भारत पछाडि हटेर फेरि पहिलेकै निर्दलीय वा राणा शासन।
होइन, दलीय होइन, दलीय प्रतिस्पर्धाको कुरो पनि मैले गरिनँ। अहिले जुन ल्याएको छ नि प्रणाली, अहिलेको संविधानले 4वटा आधारभूत कुरा समातेको छ। एउटा संघीयता छ, अर्को धर्मनिरपेक्षता, अर्को गणतन्त्र र लोकतन्त्र भनिएको छ, होइन? यो खालको चारवटा व्यवस्था जुन ल्याइएको छ, योबाट भारत मुक्त हुन खोज्दैछ भन्ने मैले देख्दैछु। मलाई यसलाई कम्प्लिट गर्न दिनुहोस्। त्यो संकेतहरू भारतले दिइरहेको छ त्यहाँबाट। र भारतले पहिले गरे जस्तो, 12 बुँदे सहमतिको बेलामा गरे जस्तो, वा 45 सालमा राजा वीरेन्द्र विरुद्ध नाकाबन्दी गरे जस्तो गर्न सक्ने हैसियतमा भारत छैन। यसको मतलब नेपालका यी सत्ताधारीहरू, यी गणतन्त्रवादीहरू शक्तिशाली भए भन्न खोजे होइन। अर्को कुनै शक्ति बलियोसँग यहाँ काम गरिरहेछ जसले भारतलाई मनपरी गर्न दिँदैन। बाहिरी शक्तिको कुरा गरेँ मैले। त्यो बाहिरी शक्ति पश्चिम हुन सक्छ वा चाइना हुन सक्छ।
अस्तिको जस्तो अवस्था अब छैन। त्यसैले भारतले त्यो पश्चिमको शक्ति वा चीनको शक्तिलाई समेत कहीँ न कहीँ विश्वासमा लिएर मात्रै नेपालमा काम गर्न सक्ने अवस्था अहिले छ। त्यसको लागि भारतले तिनीहरूसँग शत्रुता गराउनु पर्यो, यिनीहरूको चीनसँग पनि कुनै रूपमा शत्रुता गराउनु पर्यो, पश्चिमासँग पनि शत्रुता गराउनु पर्यो। र अहिलेका सत्ताधारी भनेको 2/3 भनेको सरकारमा छन्। अहिले काङ्ग्रेस त अब कहीँ रहेन। हेर्नुहोस्, काङ्ग्रेसले कम्युनिस्टलाई हामीले सत्तामा ल्यायौँ भनेको छ, तर यिनीहरू उसले ल्याएको होइन। प्रचण्डलाई भारतले बोकेर यहाँ पुर्यायो, उसैले जहाँ मन लाग्यो त्यहाँ पुर्याइदियो, काङ्ग्रेसलाई सिधाइदियो। त्यसको कुनै अर्थ छैन, होइन? भारतको नियति के अरे काङ्ग्रेसको नियति सायद त्यही हो, त्यो एउटा लान्छ। भनेपछि यिनीहरूलाई कसैले पनि यो सम्पूर्ण प्रणाली विरुद्ध कसैले केही काम गर्नु पर्यो भने भारत, चीन वा पश्चिम कसैले पनि एक्लै गर्न सक्ने अवस्था छैन। तीनटा मिलेर काम गर्नुपर्छ वा दुईटा मिलेर काम गर्नुपर्छ, अनि मात्रै नेपालमा फाल्न सकिन्छ। किनभने तेस्रो शक्तिले समात्छ। नेपालभित्रको हामी जसले देश चलाउँदैछौँ ती तीनटा मध्ये कसैसँग अडान लिएर त्यसलाई लतार्दिन अथवा त्यो हच्किने यो भ्रम हो। तपाईँको मिडियाहरूले छरेको भ्रम हो, कुनै राजनीतिक स्वार्थमा लागेर त्यहाँका व्यक्तिहरूले अथवा व्यापारीहरूले गरेको प्रचार मात्रै हो, के पनि होइन।
अनि वास्तविक अब केही तथ्य र बुदाहरूलाई समात्ने भने त देखिन्छ यही क्या, भलै अब तपाईँले भनेको अदृश्य शक्ति फरक होला। यसमा प्रचण्डको विज्ञप्तिपछि सरकारले अमेरिकालाई, अझ अमेरिकाको जुन चासो र उसको एउटा प्रश्न थियो सरकारको धारणा के हो बाहिर ल्याऊ भन्ने विषयमा त सरकारले पनि विज्ञप्ति निकाल्यो। प्रचण्डले निकालेको विज्ञप्तिको 4 दिनपछि सरकारले विज्ञप्ति निकाल्दा भाषा फरक तर भनाइ एउटै, अर्थात् अर्काको देशमा हाम्रो चासो त्यति छैन, आफैले भेनेजुएलाले आफ्नो निर्णय आफै गर्नुपर्छ भन्ने भाषामा सरकारले पनि विज्ञप्ति निकाल्यो। पछिल्लो समय ओली सरकार आफै, प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री प्रदीप गेवाली आफैले पनि विदेशी नियोगका राजदूतलाई कुराकानी गर्नुभएको छ। यसलाई हेर्ने कसरी? यो भाषा मात्रै फरक, सार एउटै भन्नुको अर्थ चाहिँ के हो?
त्यही हो। तपाईँलाई मैले अघि सुरुमै भने, एउटा व्यक्तिले त्यो सत्ताधारी पार्टीका दुईटा अध्यक्ष मध्ये एउटा सरकारको पदमा नबसेका एउटा अध्यक्ष मार्फत निकाल्न लागि मात्रै हो। सरकारको धारणा हो त्यो
प्रचण्डको विज्ञप्ति सरकारकै धारणा
थियो, त्यही भएर त तपाईँको उस्तै भाषामा आएको छ। मैले तपाईँलाई अघि सुरुमा भने जस्तो तपाईँको आयु कम छ भनेर सरकारले बोल्यो, तपाईँ छिटो मर्नुहुन्छ भनेर सरकार सत्ताधारी पार्टीको एउटा अध्यक्षले बोले, कुरो त्यही हो। यो किन गराइएको त भन्दा यिनीहरू विरुद्ध केही भिड्नलाई। तपाईँले अघि ब्रिफिङको कुरा गर्नुभयो, ब्रिफिङ गर्न सरकारले बोलायो, परराष्ट्र मन्त्रीले बोलाएर हाम्रो स्थिति यो हो भनेर भन्नको लागि उहाँले बोलाउनु भयो। अमेरिकन राजदूत उपस्थित हुनु भएन र कुनै कारण बताइएन, डिसिएमलाई पठाउनु भयो अरे। त्यो भनेको कूटनीतिमा ठूलो महत्व हो कि तपाईँले जे गर्दै हुनुहुन्छ त्यो मलाई मतलब छैन, त्यसलाई म भ्याल्यु दिन्न भन्ने हो, इग्नोरेन्स हो त्यो। तपाईँ के अरे इग्नोर गरेको हो, बेवास्ता गरेको। तपाईँ भनिरहनुहोस्, तपाईँको ब्रिफिङ मलाई केही मतलब छैन त्यसको।
यसको कारण भेनेजुएलाबारे सरकार र सत्तारूढ पार्टीको विज्ञप्ति आउँदा, स्पष्टीकरण आउँदा अमेरिका यसरी चिडिनु, अमेरिका यसरी रुष्ट हुनु, अनुपस्थित जनाउनुको कारण चाहिँ के हो? भित्री कारण चाहिँ के हो?
मलाई लाग्छ बाहिर देख्दा कूटनीति हो, तपाईँको औपचारिक रूपमा भाषा बोल्दाखेरि राजदूतहरूले बोल्ने भाषा बोल्ने हो भने एउटा मित्र राष्ट्रले अर्को मित्र राष्ट्रलाई, त्यो पनि सरकारमा बसेको पार्टीको अध्यक्षले तिमी हस्तक्षेपकारी हौ, तिमी साम्राज्यवादी हौ भन्नु हुँदैन, पहिलो कुरा। त्यति भन्दा रिसाउनु स्वाभाविक हो, यो कूटनीतिक भाषा भयो। तर भित्री कुरा चाहिँ मलाई के लाग्छ भने, सबै कुरा प्रमाणित गर्न सकिन्न, भित्री कुरा के लाग्छ भने मलाई कहीँ न कहीँ अहिलेका शासकहरू भनेको सरकार मात्र होइन, सिङ्गो प्रणालीको कुरा गरे, त्यहाँभित्र काङ्ग्रेस पनि पर्ला, कम्युनिस्ट पनि पर्लान्, मधेसी पर्लान्, जनजाति पर्लान्, यी जम्मै यी सम्पूर्णलाई कहीँ लगेर घरल्याम घुर्लुम पार्ने योजना बन्दैछ कतै कुनै बाहिरी शक्तिले। किनभने मैले पटक पटक भनिसकेँ तपाईँलाई, हामी नेपालभित्र आफै गर्ने हैसियतमा छैनौँ, सबै बाहिरबाटको निर्देशनमा हिँड्छौँ। प्रमाणित अहिले हुँदैन, अलि पछि हुन्छ। जस्तै 62-63मा के भएको थियो अहिले त प्रमाणित भयो नि त, धेरै हदसम्म हामीले गरेका थिएनौँ भनेर अहिले त प्रमाणित भयो नि। त्यस्तै अहिलेको कुरा भोलि पर्सि प्रमाणित होला। र यो भेनेजुएला एउटा संयोगले आइलागेको एउटा तुरुप हो। त्यो भेनेजुएलाको ठाउँमा युक्रेन हुन सक्थ्यो वा लिबिया हुन सक्थ्यो, केही फरक होइन
तपाईँले यो भित्रै पहिले तयार भएको योजना पनि भन्नुभयो क्या तपाईँले चाहिँ।
हो।
वास्तविकता नेताहरूमा ढङ्ग बुद्धिमत्ता नपुग्या हो कि यो संयोगवश जोडिया कुरा मात्र होइन? अघि
यस्तो हो, हेर्नुहोस्, बुद्धि नपुग्नु भनेको बुद्धि हुनुपर्छ पहिले, अनि पुगेको पनि थाहा पाइन्छ।
भनेको प्रचण्डको ढङ्ग नपुग्या होइन।
कसैको पनि ढङ्ग नपुगेको हुँदै होइन, ढङ्ग चाहिँदै चाहिँदैन सुरुदेखि उहाँहरूलाई।
अर्काले दिएको निर्देशन जहाँ जहाँ जे जे छ सम्भवतः त्यो उहाँले जारी गरेको विज्ञप्तिमा पनि कसैले लेखेर दियो, उहाँले साइन गर्नुभयो। म त्यतिसम्म आरोप लाउँछु, किनभने उहाँहरूको विगतै त्यही छ, आफूले केही पनि गर्नुहुन्न, केही गर्ने हैसियतमै हुनुहुन्न।
तर उहाँ पछिल्लो समय फेरि त्यो विज्ञप्तिको आफैले खण्डन गर्नुभएको छ, मिडियाले तोडमोड गरेर विज्ञप्ति सार्वजनिक ल्यायो भनेर उहाँको स्पष्टीकरण
विज्ञप्ति त स्क्यान गरेर आएको छ नि त मिडियामा, स्क्यान गरेर उहाँले जे साइन गर्नुभएको छ साइन समेतको आएकोलाई त कसरी तोडमोड हुन्छ? त्यस तपाईँको म त तपाईँको राजनीति शास्त्रको विद्यार्थी, मैले त इन्टरनेसनल रिलेसन्समा हेर्दाखेरि त्यहाँ पढ्दाखेरि तपाईँको गलत शब्दहरू प्रयोग गरिएको छ। एउटा मित्र राष्ट्रलाई सत्तामा बसेको, सत्तामा नबसे पनि एउटा सानो पार्टीको अध्यक्षले पनि त्यस्तो आरोप लाउनु हुँदैन, तिमी साम्राज्यवादी, तिमीले हस्तक्षेप गर्यौ, मित्र राष्ट्रलाई लाउनु हुँदैन। त्यो ठुलो देश होस् कि सानो देश होस् हुँदैन। त्यस्तो किन गरियो भनेपछि बुद्धिवाले गर्दैन। यसको अर्थ के हो भने हामीसँग बुद्धि छैन, किनभने बुद्धि नै चाहिँदैन, अर्काले जे भन्छ त्यही गर्ने हो, साइन गर्न आउँछ गरिदियो, सिद्धियो।
भनेको बाहिरी योजनामै त्यो विज्ञप्ति नै तयार भएको।
एक्ज्याक्टली। त्यसैले यसलाई कसरी बुझ्नुहोस् भने यो भेनेजुएलालाई एउटा बहाना बनाइएको हो र यो यतिखेर युज गरौँ यिनीहरूलाई, यसलाई यसो गरेर यहाँ यसो लगाउँ भनेर कहीँ योजना बनाएको छ, कतैबाट कार्यान्वयन चल्दैछ र अब कहाँनिर लगेर कुन ठाउँमा कसरी मोडुस अपरान्डी मलाई थाहा छैन, कुन ठाउँमा लगेर भड्खालामा हाल्छन्, त्यसको लागि उहाँहरूलाई नै प्रयोग गरिँदैछ, अरूलाई होइन।
अहिले तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशका विभिन्न रेडियो स्टेशन, उज्यालो अनलाइन र उज्यालोको मोबाइल एप्लिकेशन मार्फत प्रसारण भइरहेको कार्यक्रम बदलिँदो नेपाल सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी भेनेजुएला प्रकरणले नेपालको राजनीति र कूटनीतिक क्षेत्रमा सिर्जना भएको अन्यलताका विषयमा छलफल गरिरहेका छौं। छलफलमा हुनुहुन्छ राजनीति शास्त्री दीपक गजुरेल। उहाँसँगको थप कुराकानी बाँकी नै छ, उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
विश्रामपछि तपाईलाई कार्यक्रम बदलिँदो नेपालमा फेरि स्वागत छ। यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न रेडियो स्टेशन, उज्यालो अनलाइन र उज्यालोको मोबाइल एप्लिकेशन मार्फत संसारभरि प्रसारण भइरहेको छ। कार्यक्रममा आज हामी भेनेजुएला प्रकरणले नेपालको राजनीति र कूटनीतिक क्षेत्रमा सिर्जना भएको अन्यलताका विषयमा छलफल गरिरहेका छौं। विश्राम अघि हामीले भेनेजुएला प्रकरणले नेपालमा निम्त्याएको राजनीतिक विवाद र अमेरिकी चासोका विषयमा छलफल गर्यौं। अब हामी भेनेजुएला प्रकरणबाट अमेरिकासँग उत्पन्न भएको कूटनीतिक विवाद र यसका असरका विषयमा छलफल गर्दैछौं। छलफलमा हुनुहुन्छ राजनीति शास्त्री दीपक गजुरेल। यहाँलाई फेरि स्वागत छ गजुरेलजी।
धन्यवाद।
अब यो अमेरिकासँगको झन्डै 70 वर्ष लामो सम्बन्ध अहिले आएर एउटा सानो झिल्को, भेनेजुएला एउटा झिल्को भनौँ, यो झिल्कोले यसरी प्रभावित पार्नु, यतिसम्म कि अमेरिकामा रहेका नेपाली, अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्कीसँग पनि यो स्पष्टीकरण सोधिनु, नेपालमा यसको असर के देखिन्छ? तपाईँले भन्नुभएको त अलिक ठुलै चित्र देखियो, ठुलै डर पनि देखियो एक किसिमले। यो बाहेक अमेरिकाको लामो सहयोग छ, द्वन्द्वकालीन मुद्दासँग जोडिएका केही विषय सल्टाउन संयुक्त राष्ट्रसङ्घ र अमेरिका आफै आएका पनि थिए यस अगाडि। त्यसैले यो नेपालमा यसको असर चाहिँ कसरी देखिन्छ कि यो राजनीतिक प्रणालीमा त छँदैछ, सामाजिक रूपमै, आर्थिक रूपमै यसको असर चाहिँ कसरी देखिन्छ कूटनीतिक
यो त यस्तो हेर्नुहोस्, अमेरिका रिसाएर नेपाललाई सहयोग नगर्ने भन्ने हुन्न। यो एउटा पार्टी अथवा अहिले भएका केही क्षणको लागि सरकारमा बसेका संविधान चलाएर हिँड्नेहरू यिनीहरूसँग रिसाएका हुन्, सरकार देशसँग रिसाएको होइन भनेर मैले तपाईँलाई सुरुमै भने। नेपाल राष्ट्रसँग अमेरिकाले शत्रुता लिएको होइन, ऊ रिसाएको होइन, नेपाली नागरिक अथवा नेपाल राष्ट्रसँग होइन, अहिलेका सत्ताधारीहरूसँग हो। गलत अहिलेकाले हो, यिनीहरूको प्रवृत्ति मात्रै होइन, यिनीहरूले गरिरहेको विगतलाई समातेर अब कहीँ तिमीहरूलाई जाग्छु भनेर तयारी गरिरहेको हो।
प्रवृत्तिसँग सरकार, सत्ताधारी दल र नेताहरूको भनेको आफूले भनेको मान आफूले भनेअनुसार नगरेपछि त्यो धार समातेको, विगतका केही कमजोरी समातेको।
सङ्केत दुईटा कुरो हुन सक्छ। एउटा तपाईँले भने जस्तो आफूले भने अनुसार नगरेको हुनाले जाक्ने तयारी गरे एउटा हुन सक्छ। अर्को अर्काले भने अनुसार गरेर भोलि मलाई लङ टर्ममा कतै नोक्सान पुर्याउँछ, मैले चाहेको अनुसार यिनीहरूले नगर्ने भए कि भोलि अर्काको स्वार्थ अनुसार, अर्को कुनै शक्तिको स्वार्थ अनुसार काम गर्ने र मैले भने अनुसार नचल्ने स्थिति आउन सक्छ भनेर पहिले तयार गरेर यिनीहरूलाई ठेगान लगाइदिने।
त्यसमा द्वन्द्वकालीन मुद्दा जो भर्खरै मात्र संयुक्त राष्ट्रसङ्घको एउटा विज्ञप्तिमा आयो उनीहरूको, यो चाहिँ के हो त?
त्यो त स्वाभाविक हो, एकदम स्वाभाविक हो।
यो पनि त्यही प्रकारसँग जोडिएको मात्र हो कि संयोग मात्र कि उनीहरूको गतिविधि नै हो?
त्यो त स्वाभाविक हो।
तपाईँले भनेको
तपाईँले के अरे संविधान सभाको पहिलो संविधान सभाको चुनावको बेलाको त्यो निर्वाचनका दिनका घटनाक्रम हेर्नुभयो भने, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको गतिविधि हेर्नुभयो र अहिलेको स्थिति हेर्नुभयो भने र अन्तर्राष्ट्रिय कानुन हेर्नुभयो भने हामीले रोम कन्भेन्सनमा साइन गरेका छैन। त्यो भनेको the Hague पुर्याउने जुन कुरा हामी कहाँ आउँछ नि, हेगमा यहाँबाट समातेर लानलाई कानुन छैन भनेर हामी दङ्ग परेका छौँ नि, त्यो भ्रममा नबस्नुहोस्, त्यो तुरुप हो। कुनै पनि दिन कहीँ पनि जेसुकै गरिदिन सक्छौँ। पश्चिमले चाह्यो भने आजको भोलि कसैलाई पनि कराब कुरूप पारेर कहीँ पुर्याइदिन सक्छ। त्यसैको संकेत पनि हो, त्यो एउटा तरबार हो उनीहरूको पश्चिमको।
त्यही भएर प्रचण्डजी लामो समयदेखि विदेश भ्रमणमा जान सक्नु भएको छैन, यो एउटा कारण हो त।
त्यो होइन, त्यो मलाई हो कि होइन मैले भन्दिनँ, यो उहाँहरूको बिजनेस हो, मेरो टाउको दुख्दैन त्यसमा। उहाँ विदेश जानुहोस् नजानुहोस् मेरो टाउको दुख्दैन,
तर भित्री डर त त्यो पनि छ भनिन्छ।
त्यो के छ उहाँहरू जान्नुहोस्, मलाई टाउको दुख्दैन त्यसमा। तर पश्चिमले जहिले पनि यसलाई टाउकोमा राखिरहन्छ हतियारको रूपमा। गडबड गर्नुभयो कि त्यो तरबारलाई मुनि ल्याउँछ तपाईँको टाउकोमा छुने गरी, त्यही गरे हो। होस गर्नुहोस्, छोड्नेवाला छैन पश्चिमले। मैले पार्टी फुटाएँ, त्यो अघिको जुन पार्टीले द्वन्द्व गरेको थियो, जसले मानवता विरुद्धको अपराध गर्यो भनेर तपाईँहरू भन्नुहुन्छ, त्यो पार्टी नै छैन नि अब भनेर यहाँ नेपाली नागरिकलाई त्यो एउटा अखबार पढेर आफूलाई विद्वान ठान्नेहरूलाई पत्याएर हिँड्लान्, दुनियाँले छोड्नेवाला छैन। त्यसैले धरापमा उहाँहरू हुनुहुन्छ, धरापको संकेत मात्रै हो यो।
भेनेजुएला प्रकरणले नेपालको कमजोरी अर्थात् अहिलेको सत्ताधारी दल र दल निकट नेतृत्वकर्ता, त्यो चाहे परराष्ट्र मन्त्री होस्, प्रधानमन्त्री ओली होस् या सत्ताधारी दलका अमुक नेताहरू नै होस्, यो हाम्रो परराष्ट्र नीति कतिको दोषी हो क्या? प्रवृत्तिमा त देखियो नै नेताहरूको आलोकाचो टिप्पणी आइहाल्ने दोषी हो।
यस्तो यसमा अलिकति प्रश्न हुनुपर्छ, परराष्ट्र नीति दोषी होइन। नीति हाम्रो एउटा छ, दस्तावेजमा लेखेका छौँ, त्यो गलत छैन।
त्यसो भने किन पालना भएन त्यसको?
एकछिन नीति अनुसारको हेर्नुहोस् के हुन्छ भने नि, सबभन्दा पहिले परराष्ट्र होस् कि आन्तरिक होस्, जेसुकै पनि नीति बन्छ। नीति बनेपछि त्यो नीतिको ले तोकेको लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नको लागि एउटा कार्यक्रम बन्छ, योजना बन्छ, कार्यान्वयन त्यो कार्यक्रमले कार्यान्वयन कसरी गर्ने त्यसको रणनीति बन्छ, त्यो अनुसार बल्ल कार्यान्वयनमा जान्छ।
समस्या कस्तो भने नेताहरूले आफू अनुकूल परराष्ट्र नीतिलाई व्याख्या गर्ने प्रवृत्ति दोषी हो कि?
एकछिन नीतिको व्याख्या होइन। हेर्नुहोस्, फेरि पनि मैले भन्छु, त्यो नीति परराष्ट्र नीतिको कार्यान्वयन गर्दाखेरि चाहिने योजना, कार्यक्रम, रणनीति यो चाहिँ मन परी गरेर विश्वसनीयता सिद्ध्याइएको छ।
हो, त्यही त, त्यो नीति आफू अनुकूल व्याख्या गर्ने नेताहरूको प्रवृत्तिमै समस्या हो।
नीति बिग्रिया होइन है, जे मन लाग्यो व्याख्या मात्रै होइन, मन परी गरिदिने, मन परी बोलिदिने। नेपालबाट नेपालको मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति कसैले केही बोलोस् सबै हाँस्छन् विदेशी। हेर्नुहोस्, मेरो विदेशी साथीहरू छन्, टिम छ, कहिलेकाहीँ यसो भेटघाट हुन्छ, के भने तेरो प्रधानमन्त्रीले भनेर भन्छन्, आफैलाई लाजमर्दो स्थिति हुन्छ। म एउटा नेपाली नागरिकको रूपमा। त्यो भनेको नीतिको दोष होइन। नीतिलाई कार्यान्वयन गर्दा जुन जथाभावी हामी गरेका छौँ नि, मन परी जे मन लाग्यो त्यो गरिदिने, अलिकति पनि पत्याउँदैन विदेशले हामीलाई। अब त हुँदा हुँदा तपाईँको ऋण, राष्ट्रले विदेशबाट ऋण लिने कुरामा पनि विश्वसनीयता घट्दै गयो भनेर अर्थशास्त्रीहरू भनिरहेको सुन्दैछु। कूटनीतिमा त अलिकति पनि पत्याउँदैन कसैले,
भनेको हाम्रो नीति अनुसार जसरी अमेरिकाले अपेक्षा गरेको थियो व्यवहारको, त्यो व्यवहार नभएपछि रिसाउनुको कारण के हो?
व्यवहार भएन। पहिलो कुरो त नीतिले हाम्रो विदेश नीति अथवा संसारको कुनै पनि देशको विदेश नीति भनौँ, राजनीतिक भनौँ, केही पनिले मित्र राष्ट्रलाई मनपरी अपशब्द बोलेर औपचारिक रूपमा कसैले पनि बोल्नु हुँदैन है। म एउटा नागरिक हुँ, मैले बोल्न मिल्ला, मलाई रिस उठ्यो त्यो देशको व्यवहार मैले मिल्ला, स्वतन्त्र देश हुँ म, स्वतन्त्रता छ, प्रजातन्त्र छ मेरो देशमा भने मैले एउटा मित्र राष्ट्रको विरुद्धमा केही बोल्दिन मिल्ला, लेख्न मिल्ला, तर सत्तामा बसेको पार्टीको अध्यक्षले हुँदैन, यो गलत हो। भनेपछि तिमीहरू जस्तोलाई म अब सत्तामा राख्न दिन्न है भन्न खोज्या हो।
भनेको प्रचण्डजीले आफ्नै परराष्ट्र नीतिको उल्लङ्घन गर्नुभयो भन्न मिल्छ मिल्दैन थाहा छैन, तर उहाँले व्यवहारमा त्यो देखाउनु भएन, अलिकति नै हेक्का राख्नु भएन त्यो विषयमा।
देशको परराष्ट्र नीति होइन, देशको परराष्ट्र नीति उहाँले गर्दा बिग्रिनेवाला छैन। पहिलो कुरा, एउटा व्यक्तिले बिग्रिँदैन। नेपालको विश्वसनीयता सिद्धिएको छ व्यवहारमा, त्यसको कार्यान्वयनमा, तर नीति बिग्रेको छैन हाम्रो। भोलि एउटा विश्वसनीय सत्ता अथवा सत्ता भनेको एउटा सरकारको कुरा गरिरहेको छैन भने नेपालमा एउटा राजनीतिक प्रणाली विश्वसनीय खालको आउने बित्तिकै संसारले हामीलाई पत्याउन थाल्छ तुरुन्तै। विश्वसनीयता भएको हुनुपर्छ। उहाँहरूले विश्वसनीयता गुमाउनु भएको छ पुरै। सरकारलाई नै पत्याउँदैन कसैले भने एउटा पार्टीको अध्यक्ष त के कुरा भयो, त्यो त लठुवा भनेर हाँसेर उडाउँछन् उनीहरू, पत्याउँदैन। र ख्याल गर्नुहोस्, हाम्रो पृष्ठभूमि जो छ, जहाँ जुन पृष्ठभूमिबाट हामी यहाँ आइपुगेका छौँ, एउटै कुरो बुझ्नुहोस् कन्क्लुजनमा, अब हामी धरापमा छौँ। हामी भनेको सत्तामा पुग्नेहरू, म नागरिकको रूपमा होइन, त्यो धरापमा परेर म पनि मिचिन सक्छु, अर्को कुरा हो। नागरिक मिचिन्छ, किनभने अस्ति पनि हजारौं मरिए, भोलि म मर्न सक्छु, त्यो हुन सक्छ।
तर अबको राजनीतिक प्रणाली धरापमा छ भन्ने संकेत मात्र हो, भेनेजुएला अरू केही पनि होइन।
यसलाई लिने कसरी? के पश्चिममा शक्ति एकातिर, भारतको शक्ति एकातिर, चीनको शक्ति एकातिर, फेरि यो तिनटै शक्तिलाई मिलाएर वा फुटाएर खेल्ने अर्को शक्ति एकातिर, यो समग्र शक्तिको हस्तक्षेपपूर्ण गतिविधिले हाम्रो नेपालको अवस्था कसरी चित्रण गर्ने र सुधारतर्फ कसरी लैजाने, यसलाई बच्ने चाहिँ कसरी?
ए हामी नेपाली त यस्तो भइसक्यो, हेर्नु, बनाइयो राष्ट्र यस्तो थिएन।
धराप त सबैलाई आउँछ।
नेपाल राष्ट्रलाई कस्तो बनाइयो भने गएको 30 वर्षले, खास गरेर यो गएको 12-13 वर्ष यता त कस्तो गरियो भने बाटोमा फालिरहेको एउटा सानो ढुङ्गा जस्तो बनाइदियो हाम्रो राष्ट्रलाई। यिनीहरूले बनाए, शासकहरूले बनाए, जनताको अधिकार के के भनेर नारा दिएर बनाए। बाटोमा फालेको ढुङ्गालाई के गर्छ? यताबाट आउने मान्छेले एक लात हानेर उता पुर्याउँछ, उताबाट आउनेले एक लात हानेर उता पुर्याउँछ। खास गरेर स्कुलबाट छुट्टी भएको बेला केटाकेटी बाटोमा हिँडेको बेला हेर्नुहोस्, त्यो बाटोमा ढुङ्गा हान्दै हिँडेको हो, त्यो बाटोमा फालिएको ढुङ्गा अथवा भकुण्डो जस्तो बनाइदियौँ हामीले राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई। फरेन पोलिसी लिनुहोस् कि डोमेस्टिक पोलिसी लिनुहोस्, कानुनका कुरा गर्नुहोस् कि संविधानको कुरा गर्नुहोस्, सबतिर चौपट गरेका छौँ। र त्यसले ख्याल गर्नुहोस्, हाम्रो भौगोलिक अवस्थिति कहाँ छ? हामी नेपालको अवस्था आजभन्दा 50 वर्ष अगाडि जस्तो थियो, भौगोलिक अवस्थितिको कारणले हाम्रो महत्व बढेको छ। अब यो डिटेलमा नजाउँ, यो अर्को पाटो हो, जियोपोलिटिकल एनालिसिसमा जानुपर्छ। यसलाई हामी प्रिजनर्स अफ जियोग्राफी भन्छौँ। प्रत्येक देशको आफ्नो भूगोल हुन्छ, त्यो पृथ्वीको नक्सामा कहाँनिर छ, त्यसको के महत्व छ वा छैन, त्यसको आफ्नो हुन्छ, त्यो अर्को पाटो हो। त्यो अस्ति पनि हामी यहीँ थियौँ, अहिले पनि यहीँ छौँ, तर महत्व बढेको छ अहिले। त्यो महत्व बढेको कारणले यो सब भइरहेछ। र हाम्रो अहिलेको शासन प्रणालीको कुरा है, फेरि सरकारको कुरा गरिरहेको छैन म, सिङ्गो प्रणाली धरापमा छ भन्ने संकेत मात्र हो मैले बुझेको, बाँकी के पनि होइन। र कसले, तपाईँले अघि भन्नुभयो भारत, चीन र पश्चिमको शक्तिको तिनटाको भिडन्त, तिनटाको भिडन्त हुन पनि सक्छ, नहुन पनि सक्छ, तिनटै मिलेर यो गराइरहेको पनि हुन सक्छ, थाहा छैन, अहिले भन्न सकिँदैन। तर एउटा कुरो चाहिँ ठोकुवा गरिदिन्छु म, विगतको पृष्ठभूमि हेरेर अहिले जे जसले देश चलाउँदैछ यिनीहरूले न अस्ति केही आफैले गरेका थिए, न आज गरेका छन्, न भोलि गर्न सक्नेछन्। तिनै बाहिरी शक्तिहरूको निर्देशनमा अस्ति पनि हिँड्यौँ हामी, अहिले पनि हिँड्दैछौँ, भोलि पनि त्यही हुन्छ। र त्यो जसको निर्देशनमा हिँड्यौँ तिनीहरूसँग सबै तपाईँको त्यो दुख्ने नसाहरू जम्मै थाहा छ, सबै समातेर बसेको छ, कुन दिन लगेर कहाँ भड्खालोमा हाल्छ, अब तयार भएर बस्नुहोस्।
अब अन्तिममा अब यो उत्कर्षको पाटो अझ धेरै, यो गिजोलिएको पाटो, अझ भनौँ बहसको पाटो, अझ चिन्ताको पाटो, अझ भनौँ टिका टिप्पणीले साह्रै कुरूप रूप लिएको अवस्था त आउला नै। तर अहिले अब यो अमेरिका र यो भेनेजुएला प्रकरणमा नेपाल र अमेरिका बीच एउटा द्वन्द्व देखियो क्या, सामान्य एउटा चर्काचर्की देखियो, सामान्य नहोला, कूटनीतिक भाषामा यसलाई अझ ठुलै मानिएला, यो ठुलो स्वरूप पनि यो भोलि यसले विवादको रूप अझ बढ्दै गयो भने झन् सङ्कट पर्ला। अब यसलाई सेफ ल्यान्डिङको पाटोमा सरकारले त आफ्नो भनाइ स्पष्ट पार्यो, यसलाई कसरी समाधान गर्ने त? नेपालले तत्कालै गर्नुपर्ने काम के हो? ओली सरकारले अर्थात् सत्तारूढ पार्टीले गर्ने चाहिँ के हो, के गर्नु पर्ने?
परराष्ट्र जानकारले होइन, सरकारले गर्नुपर्छ। यदि गर्ने हो भने सबभन्दा पहिले सत्तारूढ दलको अध्यक्षले यस्तो वक्तव्य जारी गरेकोमा भनेर सरकारको तर्फबाट प्रधानमन्त्रीले, किनभने प्रधानमन्त्री पनि त्यही पार्टीको अध्यक्ष हुनुहुन्छ, दुईजनाले सँगै बसेर सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ अमेरिकासँग। मित्र राष्ट्र है, मैले अमेरिका भनेको देशको कुरा गरिरहेको छैन, त्यो हाम्रो मित्र राष्ट्र हो। मैले अमेरिकाको पक्षमा बोलिरहेको छैन, कूटनीतिक कुरा गर्दैछु। कूटनीतिमा गलत गरेपछि क्षमा याचना गर्नुपर्छ औपचारिक रूपमा एउटा, तर त्यसले करेक्सन हुनेवाला छैन फेरि है। त्यो एउटा तपाईँको ए मैले गल्ती गरेँ सरी भने जस्तो मात्रै हो। त्यो बाटो हिँड्दा हिँड्दै एक लात हिर्काइदिने अनि सरी भन्ने, जानी जानी हिर्काएको हो कि झुक्किएर लागेको हो, त्यो जसलाई लाग्यो त्यसले थाहा पाइसकेछ। त्यसैले त्यो माफ मागेर पनि करेक्सन हुनेवाला त छैन कूटनीतिक रूपमा, तर बाहिर देख्दा औपचारिक रूपमा एउटा कूटनीतिक मर्यादा हिसाबले अलिकति क्षमा माग्यो भने थोरै थोरै करेक्सन भयो जस्तो देखिएला, तर तपाईँको रणनीतिक रूपमा करेक्सन हुनेवाला छैन। त्यसैले यो मैले अघि नै भने उहाँहरूले जानेर आफैले गर्नुभएको होइन, कसैले गराएको छ। जो रिसाएको छ उसैले पर्दा पछाडिबाट आफैलाई गाली गर्न लाएर आफैले झम्ट्या पनि हुनसक्छ। हेर्नुहोस् है, कूटनीतिमा त्यो पनि हुन्छ, आफैले आफैलाई गाली गर्न लाउने अनि भोलि झम्टिने, मलाई किन गाली गरिस् भनेर, त्यो पनि हुनसक्छ। अर्को तेस्रो पक्षले गरेको हुनसक्छ। जताबाट भए पनि उहाँहरू फस्नु भएको छ। करेक्सन गर्ने भनेको कूटनीतिक रूपमा यसो देखाउनलाई अर्को वक्तव्य जारी गरेर वा बोलेर केही गरेर क्षमा याचना जस्तो कूटनीतिक रूपमा केही गरिदियो भने थोरै करेक्सन जस्तो देखिएला, त्यो करेक्सन हुँदैन, किनभने उहाँहरूले गल्ती गरे भनेर भन्नुभयो भने एउटा अलिकति भद्रता देखिएला, तर यसले जुन ड्यामेज गर्छ नि भोलि, जे को लागि तयारी गरिएको जस्तो देख्दैछु मैले, त्यो फर्किनेवाला देख्दैन।
हस्, यो महत्त्वपूर्ण समयका लागि गजुरेलजी धेरै धन्यवाद।
धन्यवाद विष्णुजी।
उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्री दीपक गजुरेल। भेनेजुएला प्रकरणले नेपालको राजनीति र कूटनीतिक क्षेत्रमा सिर्जना भएको अन्यलता र यसको समाधानका विषयमा छलफल गर्दै उहाँसँगको यो कुराकानीसँगै उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशका विभिन्न रेडियो स्टेशन मार्फत तथा उज्यालो अनलाइन र उज्यालोको मोबाइल एप्लिकेशनबाट संसारभरि प्रसारण भइरहेको कार्यक्रम बदलिँदो नेपालको समय सकिने लागेको छ। आजको कार्यक्रमबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म विष्णु विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।